आज शनिबारको दिनमा विशेष गरी चारवटा चलचित्रहरूको बक्स अफिसमा धमाकेदार भिडन्त हुँदैछ। यी चारवटा चलचित्रहरूको भिडन्तमा कसले बाजी मार्ला यो चाहिँ मुख्य विषय रहेको छ। विशेष गरी जारी 2, मनबिनाको धन, जेरी अन टप र परान यी चारवटा चलचित्रको भिडन्तमा आज शनिबारको दिनमा कसले बाजी मार्ला, कसले कति कमायो, कसले बब्बर शेर धमाका मचाउन सक्ला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गर्न चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4 करोड 70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र आज शनिबारको दिनमा चलचित्रले बब्बर शेर धमाका मचाउने सङ्केत पनि देखिएको छ। कस्तो छ हेरौँ है त एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। धमाका कस्तो छ हेरौँ जारी 2 को आजको दिनमा। जारी 2 हेर्नुहोस् त, भक्तपुरमा 3टा रहेछ है। बबालै छ त यार, ये आमा के हो, आज मारेर हान्छ यार फिल्मले यार। आज चाहिँ डेन्जर गर्छ के, यो चाहिँ पक्का पक्की हो। आज मारेर हान्छ, आज डेन्जर गर्छ, आज फिल्मले आगो बाल्छ भन्ने सङ्केत चाहिँ देखियो है। असली धमाका हो कि यो त, असली धमाका बुझ्नुभयो नि। फिल्मले बब्बाल गर्ने सङ्केत देखियो। आज त चलचित्रले करोडभन्दा माथिको व्यापार गर्छ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बब्बालै छ कि या आमा। लाबिममा हेर्नु त, लाबिममा खतरा छ, लाबिममा बब्बाल छ, बब्बाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोल, बुटोलमा हेरौँ है त, बुटोलमा पनि ठिकै छ है। जारी 2 को धमाका राम्रै छ बुटोलमा पनि होइन। नेपालगञ्ज, नेपालगञ्जमा 2वटा छ है, नेपालगञ्जमा पनि राम्रै छ है। अब नारायणघाटमा हो कि असली बबाल भएको त, चारवटा त रहेछ है। ल हेर्नुहोस् त, ठिकै रहेछ है, असली बबाल भन्दा पनि ठिकठाकै छ। ल हेर्नुहोस्, ठिकै छ। त्यसै गरी बिर्ता मोडमा हेरौँ, बिर्ता मोडमा के छ? बिर्ता मोडमा पनि धमाका छ यार। आमामामामा, बिर्ता मोडमा त हेर्नु त आगो छ, आगो। हेट, टिकट पाइँदैन यार आज बिर्ता मोडमा यार। पूर्वतिर डेन्जर भयो कि फिल्मको। दमौली हेरौँ त, दमौली, दमौलीमा कस्तो छ? एउटा रहेछ, दमौलीमा खासै छैन है। हिटहरी, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था होइन। अब वीरगन्जतिर हेरौँ, वीरगन्ज त पुरै हल्लिएको छ कि छैन हेरौँ है त, हल्लिनुपर्छ वीरगन्ज। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ? कडक कडक हल्का होइन। अब त्यस राम्रो छ। अब फिल्मले आजको दिनमा लगभग लगभग 1-1.5 करोडको व्यापार गर्न सक्यो भने 6 करोडभन्दा माथि कलेक्सन हुन्छ आज बेलुकासम्म। हेर्दै जाउँ चलचित्रले 6 करोड कमाउन सक्छ कि सक्दैन आज बेलुकासम्म। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रको निर्माण टिमले एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्। चलचित्रले एक हप्तामा 1 करोड 67 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। र चलचित्रले हिजो 8औं दिनमा पनि लगभग लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको लगभग लगभग 1 करोड 80 लाखसम्मको रहेको अनुमान लगाउन सकिन्छ। अब आज कस्तो छ, धमाका छ कि छैन तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, कस्तो छ धमाका विशेष गरी होइन मनबिनाको धनको। भक्तपुरमा हेरौँ, ये आमा डेन्जर छ त यार भक्तपुरतिर त, ये भगवान सो पनि बढेछ है। आमामामामामामा, आज त हान्छ यार, आज त 40 लाख जति हान्ला जस्तो लाग्छ फिल्मले, 40-50 लाख हान्छ आज। हल्का सोच पनि बढेको रहेछ है, बबाल हान्ला जस्तो लाग्छ यार। धमाका भएको छ, धमाका हेर्नु त, आमामामामा बब्बाल बब्बाल। बुटोलमा हेरौँ, बुटोलमा कस्तो छ? बुटोलमा दुईटा छ हेर्नु त, डेन्जर छ बुटोलमा पनि, बब्बाल छ बब्बाल। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि बब्बाल छ है। ल हेर्नुहोस्, बब्बाल छ। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा कस्तो छ? नारायणघाटमा पनि धमाका हुनुपर्छ यार, आमामामामा डेन्जर हुनुपर्छ नारायणघाटमा पनि।
ल हेर्नुहोस् आगो, ए भगवान खतरा छ त यार बुकिङ त यार, के हो। बिर्तामोड, बिर्तामोड हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा के पाकिरहेको छ, कस्तो छ धमाका मन बिनाको धनको। ल हेर्नुहोस् एउटा रहेछ है, त्यो पनि हाउसफुल यार, यहाँ अर्को पनि दिएको भए अर्को पनि हाउसफुल हुन्थ्यो होला। दमौली, दमौली, ए आमा दमौलीमा नि हाउसफुल पहिलो पटक यस्तो डेन्जर पो देखियो त यार। आमामामा इटहरी, इटहरी, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। पोखरामा हेरौँ, पोखरामा के छ। पोखरामा पनि फिल्मले राम्रै गर्नुपर्ने हो, हेर्नु त धमाका छ पोखरामा पनि, बब्बाल छ। ल राम्रो छ आजको दिनमा यो फिल्मले लगभग लगभग 40-50 लाखको कलेक्सन हान्छ यार, फुल हाउसफुलको व्यापार गर्ने सङ्केत देखिएको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 2 हप्तामा यो चलचित्रले 7.5 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर निर्माण टिमले जानकारी दिइसकेका छन्। र हिजोको दिनमा पनि चलचित्रले बक्स अफिसमा लगभग 50 लाखभन्दा माथि ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल कलेक्सन भनेको 8 करोडभन्दा माथि नै रहेको अनुमान लगाएको छ। र अब आज शनिबार हो, आज शनिबारको दिनमा ठुलै धमाका हुने सङ्केत देखिएको छ। चलचित्रले आज 2 करोडभन्दा माथि ग्रस कलेक्सन गर्न सक्ने अनुमान पनि लगाएको छ। र आज बेलुकासम्म चलचित्र होइन 10 करोडको क्लबमा प्रवेश गर्नेछ भनेर अनुमान लगाएको छ। के आज चलचित्रले 2 करोड कमाउन सक्छ कि सक्दैन हेरौँ है त बुकिङ तपाईँ र म मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। परान यामा परानको धमाका हेर्नुहोस् त भक्तपुरमा, ए भगवान रातो सबै रातो सबै रातो, 6वटा सोच छ, 6वटै सोच रातो यामा हेत। हेर्नु त आमामामामा कस्तो धमाका हो यो, कस्तो खालको धमाका हो यो यामा हेत। सिटी स्क्वायरमा हेर्नुहोस् न अरूभन्दा नि 10वटा सोच रहेछ यार। ए आमा आज त भनेपछि त 24 घन्टै चल्छ कि के हो त्यहाँ त, हेर्नु त। ए आमा पूर्णबहादुरको सारङ्गीको सङ्केत देखियो यार, यसले त झन् डेन्जर आज त लगभग लगभग 2 करोड हान्ने सङ्केत देखियो कि, ढुक्कै 2 करोड हान्छ। कहाँ यस्तो सो पनि यस्तै छ, हर कुरा बढेको छ यार। हेर्नु त लाबिममा, ए भगवान डेन्जर छ यार, डेन्जर छ यार। यो त मार्रा हो मार्रा, कडकनाथ चल्ला हो यो, कडकनाथ चल्ला एकदम डेन्जर देखिएको छ यार। हट बाप्रे हट, खतरनाकको बच्चा हो कि त, खतरनाकको बच्चा। हेर्नु त बुटोलमा हेरौँ त, बुटोलमा कस्तो छ। बुटोलमा पनि धमाकै हुनुपर्ने हो। आमा चारवटै हाउसफुल। ए भगवान टिकटै पाइन्न होला बुटोलमा पनि आज। नेपालगञ्जमा पनि बब्बाल देखेको छ आज यार। आमामामा यो फिल्मको क्रेज है, बेलुका बेलुकाको अलिक खाली देखेको छ, त्यो पनि दिउँसो भरिन्छ। नारायणघाटको हेरौँ, नारायणघाटको त ए भगवान नारायणघाटको त यार के हो यार, पुरै हिलादिया यार नारायणघाटको यार, डेन्जर भएको छ यार, खतरा भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, कडकनाथ चल्ला चल्ला। ल हेर्नुहोस् यहाँ आमा बिर्तामोड हेर्नु त, बिर्तामोडमा पनि डेन्जर भएको छ। ल दमौली, दमौलीमा नि बुकिङ राम्रै छ है, यतिको बुकिङ राम्रै भन्नुपर्छ। इटहरीतिर, इटहरीमा पनि ए भगवान 6वटा सोच छ, पुरै हाउसफुल। ह्याट ए आमा कस्तो डेन्जर देखेको यार। वीरगन्ज, वीरगन्ज पनि पुरा, ए आमा वीरगन्जमा पनि बुकिङ, आमामामामा ह्याट। पोखरा, ह्याट ए आमा आज टिकट पाइँदैन यार, आज कहीँ पनि टिकट पाइँदैन परानको। बबाल धमाका चलचित्रले आज 2 करोडभन्दा माथि कलेक्सन गर्छ, यसमा चाहिँ कुनै दुईमा छैन। फिल्मले आगो बाल्यो धमाका मचायो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। जेरी अन टपको एडभान्स बुकिङ त्यति जबरजस्त छैन होइन, तर पनि चलचित्रले बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्न सफल भएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल कलेक्सन भनेको 11 करोड 90 लाखभन्दा माथि नै रहेको अनुमान लगाएको छ। आज शनिबारको दिनमा चलचित्रले पक्का पनि 8-10 लाखको कलेक्सन गर्न सक्यो भने 12 करोडको क्लबमा प्रवेश गर्नेछ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला।
तपाईहरुले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईहरु फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।